यहाँ चाहिँ पहिलेको यो कोठेबारीहरू हो। यहाँ अहिले चाहिँ छोडेर गइसकेपछि यस्तो अवस्था भएछ। यो रोड भएछ यहाँबाटै सबै घारलिसकेपछि गोठ यस्तो भएछ भत्केर। बिचरा मान्छे बस्दाखेरि कस्तो राम्रो थियो। यहाँ बडाबाबुहरूको घर यो पहिले घरको हालत यस्तो भएछ, अहिले त भत्किन थालेछ। यता माथि गढीको जङ्गल, कागतीहरू कस्तो मजाले फलिरहेछ। यस्तो पनि मान्छे नबस्दा नि फलिरहेछ कागतीहरू, कस्तो मजाले फलेछ। के मजाले फलिरहेछ। टाँकीको रुख, यो घाँस हो, यो हिउँदो बेलामा गाई बस्तुलाई दिने घाँस। पर हाम्रो दाइको घर, त्यो जङ्गलले छोपेछ अहिले सबै घरहरू। विरक्त लाग्दो भएछ नि हौ, के गर्नु। उतादेखिको हेकुवा गाउँ। तल मकै रुङ्ने गोठ बनाएको क्या गाईगोरु बाँध्नुलाई। रोपाइँ धमाधम भइरहेछ तल। बिउ जोत्दै रहेछ गोरु तल। त्यो गोरु यहीँ बाँध्ने रहेछ गोठमा, पाल लाएर बनाएको रहेछ। अनि यता पारीको गाउँ कटहरे गाउँ, चाहिँ कटहरे गाउँ हो। माथि तिन ताले कटहरे गाउँ पुरै पानी पर्न लागिरहेछ अहिले। यस्तो हावा चलिरहेछ। पारी हाम्रो फुपूहरू घर। पानी पर्ने हावा चल्दैछ चिसो चिसो। पारी देखेको बोक्ताम।